थुक्क लिभरपुल ग्यालाटासरी जस्तो टिमसँग पनि हार्यो यार। च्याम्पियन्स लिगको आफ्नो दोस्रो खेलमा लिभरपुल पराजित भएको छ। पहिलो खेलमा एथलेटिको मड्रिड जस्तो बलियो टिमसँग 3-2 को जित निकालेको लिभरपुलले भने दोस्रो म्याचमा ग्यालाटासरी जस्तो टिमसँग 1-0ले पराजित भएको छ। 67% पोसेसन, 16वटा सट्समा 6 सट्स अन टार्गेट मात्रै लिभरपुलसँग रह्यो। 3 पोइन्ट भने गालाले लगेको छ। खेलको 16औं मिनटमा भिक्टर ओसिमेनले पेनाल्टी मार्फत गोल गरेर खेल 1-0 बनाएका थिए। यही एक गोल नै ग्यालाटासरीलाई जित दिलाउन सफल भयो। लिभरपुललाई हारसँगै घाटा पनि लाग्यो, किनकि लिभरपुलका भरपर्दा गोलकिपर एलिसन बेकर र इन्फर्म स्ट्राइकर हुगो इकिटिके दुवैजना घाइते भए र अब प्रिमियर लिगमा अर्को म्याच लिभरपुलले चेल्सीसँग खेल्नुपर्नेछ। ग्यालाटासरी च्याम्पियन्स लिगमा उनीहरूको लङ्गेस्ट एभर विनलेस होम रनमा थिए, जुन 8 खेल रहेको छ। लिभरपुल भन्दा अगाडि उनीहरूले 2018 सेप्टेम्बरमा लोकोमोटिभ मस्कोसँग मात्रै होम गेम जितेका थिए। अन्तिम 18 खेलमा पनि गालाले जम्मा एकवटा मात्रै जित निकाल्न सफल भएको थियो। यता भिक्टर ओसिमेन भने च्याम्पियन्स लिगका तीनवटा छुट्टै क्लबबाट गोल गर्ने पहिलो नाइजेरियन प्लेयर बनेका छन्। उनले लिल, नेपोली र ग्यालाटासरीबाट गोल गरेका हुन्। नाइजेरियाबाट युसिएलमा 10 गोल गर्ने पहिलो खेलाडी पनि ओसिमेन नै बनेका छन्। लिभरपुलले पनि ग्यालाटासरीसँगको लास्टको तीनवटा मिटिङ्समा एउटा पनि जित निकाल्न सकेको छैन।